नमस्ते, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन। यो हो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस। म उपस्थित भइसकेको छु सदाको दिन झैँ म महेश मुखिया सुनुवार। यस कार्यक्रममा नेपाली कला साहित्य र गीत सङ्गीतसँग सम्बन्धित कुराकानी हुने गर्दछ। यस कार्यक्रम प्रत्येक मङ्गलबार र प्रत्येक शुक्रबार यही समयमा आउने गर्दछ। आज पनि म एकजना विशेष अतिथिको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको अतिथि यहाँहरूमाझ इन्ट्रोड्युस गराउनुभन्दा अगाडि एउटा ब्युटिफुल म्युजिक भिडियोबाट सुरुवात गर्न चाहन्छु। स्वागत छ दर्शकवृन्द, यहाँहरूमाझ मिठो म्युजिक भिडियो, यहाँहरूमाझ नक्कली कान्छीको नाकामा रिसको पोको, यो ब्युटिफुल म्युजिक भिडियो यहाँहरूमाझ भर्खरै राखौँ। तपाईँहरू गेस गरिसक्नु होला आजको अतिथि यही गीतसँग सम्बन्धित हुनुहुन्छ। नेपाली कला साहित्य गीत सङ्गीतमा अनवरत रूपमा अगाडि बढिराख्नुभएका जवान युवा गायक रमेश श्रेष्ठ मेलोडी आज हाम्रो माझ हुनुहुन्छ। तपाईँहरूलाई इन्ट्रोड्युस गराउँदैछु। रमेशजी, स्वागत छ यहाँलाई।
धन्यवाद महेशजी।
आजभोलि केमा व्यस्तता?
आजभोलिको व्यस्तता चाहिँ कार्यक्रम नै हो होइन, महोत्सवहरू चलिरहेछ, कार्यक्रमहरूमा नै व्यस्त छु।
व्यस्तताको कुरा हामी गर्दै जान्छौँ।
हजुर
भर्खरै प्ले भएको नक्कली कान्छीको नाकैमा रिसको पोको, यो गीतको बारेमा जान्न चाहेँ।
हजुर। यो गीत चाहिँ अब सुरुवात गर्दाखेरि लिरिसिस्टबाटै गर्नुपर्छ होइन, सर्जक उहाँको कारणले आज यो गीत बन्यो। मिका गुरुङले लेख्नुभएको शब्द हो, एकदमै राम्रो मिठो शब्द। त्यसपछि कम्पोजिसन म आफैले गरेँ र यसमा हामीले गाउने चाहिँ एउटा कोसिस भनौँ न, सैमा श्रेष्ठ र मैले कोसिस गरेका छौँ। दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ, यसमा चाहिँ अलिकति फनी टाइपको भिडियो बनिएको छ होइन। अब आफैमा पनि कोरियोग्राफर डिरेक्टर अब होइन, आफै हाँस्य कलाकार पनि राहुलजीले चाहिँ यसमा राम्रो एउटा मेहनत गर्नुभएको छ। अरू आर्टिस्टले
रमेशजीले धेरै अम्बिका गुरुङ उहाँ लिरिसिस्ट, उहाँसँग धेरै काम गर्नुभएको छ। उहाँसँग काम गर्नु जुर्नुको यो कस्तो तरिकाले गरिरहनु भएको छ? धेरै म्याक्सिमम गीतहरू आइरहेको छ।
यस्तो हो, अब दिदी र मेरो सम्बन्ध भनेको चाहिँ एउटा लिरिसिस्ट एउटा सिङ्गर कम्पोजरको नभइकन दिदीभाइको सम्बन्ध छ होइन। हामी एउटै जिल्लावासी पनि पऱ्यौँ अब चिनजान गर्दै जाँदाखेरि होइन। अनि त्यसमा पनि अब दिदीले मैले चाहिँ अब अलिकति डान्सिङ नम्बर गानाहरू धेरै गाएको देख्नुभयो दिदीले होइन। त्यो भएर रमेश भाइलाई चाहिँ अलिक फनी फनी डान्सिङ नम्बर नै गर्नुपर्छ भन्ने हिसाबले कुरा भयो। सुरुमा उहाँको गीत त मैले लभ सङबाट सुरु गरेको थिएँ, अल्झियो भन्ने गीतबाट होइन। त्यसपछि राष्ट्रिय गीत गाएँ अनि पछिल्लो समय चाहिँ अब स्टेजमा अलिकति व्यस्त भइरहेको हुनाले अब डान्सिङ नम्बर पनि गर्नुपर्छ भन्ने खालको कुरा पनि भयो। त्यसपछि अनि काम भइराखेको छ।
कसरी जुड्यो यो म्युजिक भिडियो चाहिँ?
यो म्युजिक भिडियो चाहिँ मेरो एउटा साथी हुनुहुन्छ, मैले अघि कुरा गरेँ, राहुलजी हुनुहुन्छ। राहुल उहाँले चाहिँ पहिला फर्स्टमा पनि मेरो एउटा मैतिर हेरी भन्ने भिडियो डिरेक्सन गर्नुभएको थियो। त्यसो बिचमा उहाँ हराउनु भयो, विभिन्न प्रोग्रामहरूमा अब इन्डियातिर कता प्रोग्राम व्यस्त पनि हुनुभएछ। अनि नेपाल आइसकेपछि म्युजिक भिडियो गर्दै गर्दै क्रममा चाहिँ मसँग पनि भेट भयो, दाइसँग फेरि काम गर्ने मलाई रहर छ एकदम भन्ने खालको कुरा भयो। अनि त्यसपछि गाना मैले धेरैवटा सुनाएँ, तर यही गीत चाहिँ फर्स्टमै इम्प्रेस पार्यो उहाँलाई होइन। अनि यही गीत गर्ने रमेश दाई भन्ने हो।
प्रत्यक्ष आज हाम्रो माझमा यो गीतका गायक सङ्गीतकार तपाईँ यहाँ हाम्रो माझमै हुनुहुन्छ।
हजुर,
यो गीतलाई हामी सुन्न सक्छौँ श्रोता दर्शकको लागि विशेष।
एकदम। अब सङ्गीतकार पनि मै, गायक पनि आयो, नसुनाइ त हुँदै हुँदैन, दर्शकले फेरि हो कि होइन भन्ने म चाहिँ भ्रममा पर्नु होला होइन। म सानो स्थायी एउटा सुनाउन चाहन्छु।
हजुर।
नक्कली कान्छीको नाकैमा रिसको पोको, नक्कली कान्छीको नाकैमा रिसको पोको, हामी जस्तो कहाँ पाउँछौ जखमले ठिटो, हामी जस्तो कहाँ पाउँछौ जखमले ठिटो। दर्शकहरूलाई
यो डुएटमा साइमाजीसँग गाउनुभयो। साइमाजीले त धेरै एउटा तपाईँसँग गीत गाइसक्नु भएको छ जहाँसम्म लाग्छ।
दुईवटा भएको छ अहिले। हजुर
तपाईँहरूको एउटा तपाईँ स्टेजदेखि लगेर विभिन्न मेला महोत्सवमा रमेश मेलोडीको नाम अगाडि आउँछ, यो कसरी मिलाउनु भएको छ तपाईँले?
हजुर। यो चाहिँ खासमा अब आयोजकहरूको माया हो, दर्शकहरूको पनि माया हो होइन। उहाँहरूले चाहिँ एउटा मलाई चाहिँ एउटा राम्रो पर्फर्मरको रूपमा हेर्नुहुन्छ, प्रस्तुति राम्रो छ भाइको होइन। अब गीत बजारमा त्यस्तो हिटै गीत नदिए पनि अब त्यो हिट गराउने पनि विभिन्न अहिले चाहिँ अब उहरू आइ भनौँ न।
रिसेन्टली यहाँ महोत्सवबाट नै आउनुभयो जस्तो लाग्यो मलाई।
महोत्सव म बर्दिया थिएँ, बर्दिया महोत्सवमा चाहिँ गुलरियाको महोत्सवमा थिएँ। अनि आउँदा आउँदै अब फेरि भोलि जाँदैछु, नुवाकोट जाँदैछु, त्रिशुली महोत्सव जाँदैछु, त्यता त्यतै सिमरा हुँदै अब केही दिन अब बाहिर नै व्यस्त हुन्छ बाहिर।
भनेपछि धेरै व्यस्त हुनुहुन्छ।
हजुर
प्रायः जस्तो तपाईँले गीत त प्राय मैले सुनेअनुसार तपाईँले प्राय पहिलादेखि गजल, आधुनिक गीत हुँदै हुँदै राष्ट्रिय गीतहरू धेरै गरिसक्नु भएको थियो।
हजुर
अनि पछि एक्कासी तपाईँ लोक रक प्याटर्नतिर ढल्किनु भयो।
हजुर
खासै त्यो आधुनिक गीत तपाईँले नफापेको हो कि तपाईँलाई सुट नभएको त्यो फिलले त्यो काम गर्नुभयो कि खास यो प्याटर्नमा चाहिँ कसरी आउनुभयो?
हजुर। यो वास्तवमा कस्तो हो भने मैले अब धेरैवटा गीत गरेँ होइन। पहिला एल्बममा चाहिँ मैले डान्सिङ नम्बर, स्याड सङ, अलिकति फास्ट टाइपको हुन्छ नि, कवाली टाइपको विभिन्न गानाहरू गरेँ मैले। त्यो गरिसकेपछि मैले सुनेँ, लगभग 1 वर्ष 2 वर्ष सुनेँ होइन। सुन्दाखेरि चाहिँ के फिल भयो भने मलाई मेरो आवाजमा सुहाउने गीत कुन छ भन्ने कारणले म ती धेरै गीत गरेँ 5-6 वटा एउटा एल्बममा होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ आफूले आफूलाई सुन्दा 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 मलाई चाहिँ यो गीत यस्तो टाइपको गीत चाहिँ सुट हुन्छ, त्योभन्दा बढी अर्को गाएँ भने सायद त्यो सङ्गीत मर्छ भन्ने मलाई फिल भयो। त्यसपछि म यो लोक पपतिर चाहिँ नै मलाई बढी जोड दिइरहेको छु होइन।
किनभने तपाईँले धेरै सङ्गीत गर्नुभएको छ, तपाईँका धेरै नेपालका चर्चित आवाजहरू गायक गायिकाहरूले स्वर भरिसक्नु भएको छ तपाईँको सङ्गीतमा।
हजुर हजुर एकदम एकदम।
तपाईँ आफूलाई राम्रो सङ्गीतकारको रूपमा चिनाउन चाहनुहुन्छ कि गायकको रूपमा?
मैले धेरै ठाउँमा यस्तो क्वेसनहरू आउँछ होइन। मैले भन्नुपर्दा चाहिँ मेरो रिलेटिभ चिज हो यो भनेको, सङ्गीत र गायन भनेको होइन, रिलेटिभ चिज हो। मलाई गीत लेख्न चाहिँ आउँदैन है, फेरि गीत लेख्न आउँदैन, म त्यसको कोसिस पनि गर्दिनँ। मलाई आउने भनेको सङ्गीत गर्न र गाउन हो होइन। त्यो भएको हुनाले मैले चाहिँ दुइटै चिजमा चाहिँ म आफूले आफूलाई चाहिँ सिक्दै गरेको एउटा विद्यार्थी नै मान्छु म चाहिँ अहिले चाहिँ होइन। प्रयोग गर्दैछु, कसरी गर्दा चाहिँ गीत सङ्गीत अझ राम्रो हुन्छ भन्ने हिसाबमा लागिरहेको छु। दुइटै पाटोलाई चाहिँ म समान रूपमा चाहिँ हेर्न चाहन्छु।
यहाँले सङ्गीत गर्नुको कारण कसको प्रभावले बढी जस्तो प्रभाव पर्छ नि, एउटा प्रभाव चाहिँ कसको प्रभाव पर्यो?
सङ्गीत गर्ने भनेपछि एउटा भित्री मनदेखि नै एउटा इनर ट्यालेन्ट भनिन्छ नि, भित्रैबाट त्यो आउने चिज हो रहेछ। मैले गर्न चाहेर गरेको होइन यो चिज। मलाई अहिले आएर चाहिँ के फिल हुन्छ भने तपाईँको स्कुलमा पढ्दाखेरि कविता वाचन गर्न लगाइन्थ्यो होइन। कविता वाचन गर्न लगाउँदाखेरि कहिलेकाहीँ म आफूभन्दा एक स्टेप माथिको क्लासमा लगेर पनि गर्न लगाइन्थ्यो मलाई। त्यो उहाँ प्रायःले चाहिँ अब सर वाचन मात्रै गर्ने, म चाहिँ लय हालेर वाचन गर्ने, अनि सरहरूलाई एकदम सर मिसहरूलाई एकदम मनपर्ने, अनि म लय हालेर वाचन गर्ने। अब अहिले सङ्गीतमा गरिरहेको छु, त्यतिखेरै ममा त्यो चिज चाहिँ रहेछ है भन्ने मलाई फिल भइरहेछ। भनेको लिएर नै आउनुपर्ने भन्छ नि मान्छेले।
एउटा सङ्गीतकारलाई गायक बन्न गाह्रो कि गायकलाई सङ्गीतकार बन्न गाह्रो?
गायकीको पाटो अलिक फरक पाटो हो, कति चिजहरू गड गिफ्टेड पनि चाहिन्छ होइन। हुन त सङ्गीत गर्नु पनि गड गिफ्टेड चिज हो, त्यो आफैमा ट्यालेन्ट चिज हो होइन, त्यो च्यालेन्ज चिज हो होइन। अब सङ्गीत सिकिसकेपछि सङ्गीत गर्नको लागि त सक्छ मान्छेले, तर गायकीको हिसाबमा चाहिँ अलिकति सुरुमा जन्मजातै भन्छ नि, लिएर आउनुपर्ने, आवाज अलि मिठो चाहिने, हरेक चिजहरू त्यो चाहिँ चाहिन्छ।
हुन्छ नि, अब सङ्गीतमा गायकले सङ्गीत सिक्नुपर्छ भन्ने चलन छ, सङ्गीतकारले सङ्गीत सिक्नुपर्ने जरुरी हुन्छ कि भन्दैन?
हजुर होइन, सङ्गीत त सबैले सिक्नुपर्छ, बरु गायकले चाहिँ कति कति गड गिफ्टेड आएको हुन्छ होइन। जस्तै मैले सुनेअनुसार किशोर कुमार दा हुन्छ नि इन्डियाको, उहाँले चाहिँ यो सङ्गीतै नसिकेको भन्ने कुराहरू बजारमा आइरहन्छ। उहाँ नै अहिले त्यो फेमस भनौँ न, त्यो धेरै अब गीत गाउन सफल हुनुहुन्छ। सङ्गीतकारको लागि त सङ्गीतको नलेज एकदमै जरुरी छ गायकलाई भन्दा पनि।
जब अघि हामीले एउटा तपाईँलाई गायकको रूपमा कुरा गर्दै अब तपाईँको सङ्गीत र आवाजमा रहेको एउटा गीत सुन्यौँ हामी, तपाईँले सङ्गीत गरेको एउटा गीत सुनौँ न हामी, तपाईँलाई मनपर्ने एउटा, मन त सबै परेको होला तपाईँले यस्तो सृजनाको गर्दै जाँदाखेरि तपाईँले अहिले बजारमा आइराखेको एउटा तपाईँलाई एउटा चित्त बुझेको एउटा तपाईँको सङ्गीतमा रहेको अरू कलाकारहरूको आवाजमा रहेको एउटा गीत सुन्न सक्छौँ?
हजुर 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 हजुर। मैले चाहिँ भन्नुपर्दाखेरि म सङ्गीतको कुरा गर्दाखेरि चाहिँ मलाई जिन्दगीमा पहिलोपटक रेकर्डेड सङ जुन मैले सङ्गीत गरेको त्यो नै मलाई चाहिँ प्राय इन्टरभ्यूमा कतै जाँदाखेरि सुनाउनु मन लाग्छ पनि, किनभने त्यो एकदम च्यालेन्जिङ पार्ट थियो त्यतिखेर होइन। अब धेरैले शब्द नदिने होइन, सङ्गीत गर्नलाई आफूलाई शब्द लेख्न नआउने त्यो अवस्थामा चाहिँ मलाई माधव खरेल दाइ हुनुहुन्छ, जो अब फिल्म डिरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ होइन। उहाँले मलाई एकदमै हुन्छ नि त्यतिखेर रमेश भाइको सङ्गीत हेरौँ न त भनेर मलाई विश्वास गरेर दिनुभएको गीत के, त्यो पनि च्यालेन्जिङै भयो।
भनेर उहाँले विश्वास गर्नुभएको पहिलो गीत।
त्यो गीत मैले जब सुनाएँ त्यसपछि मलाई साथीभाइहरूले फोन गर्दाखेरि त्यो कम्पोजिसन धेरैले सुनाउनु भयो उहाँहरूले। त्यो सर्कलमा चाहिँ अब रमेश श्रेष्ठलाई चाहिँ हेलो नभनेर फोनमा त्यो गीत गुनगुनाउनु थियो साथीहरूले होइन। त्यो चिजले मलाई एकदमै मन छोएको छ।
त्यो गीत कुन होला त?
त्यो गीत चाहिँ हाम्रो शशि विक्रम थापाले चाहिँ भोकल हाल्नु भएको छ, गाउनु भएको छ होइन।
ए
अनि माधव खरेलको शब्द भइहाल्यो, सङ्गीत मेरो रहेको छ। म सानो टुक्का म दर्शकलाई सुनाउन चाहन्छु।
अह
कति एफएमतिर बजिरहेको छ यो गीत तपाईँको कम्पोज हो भन्ने पनि गर्नुहुन्छ एफएममा इन्टरभ्यू जाँदाखेरि होइन। त्यही गीत सुनाउन चाहन्छु म दर्शकहरूलाई, प्लिज। खै त रात छिप्पिएकै छैन, तिमी त मधोसी भइसकिछौ। खै त रात छिप्पिएकै छैन, तिमी त रसालु बनिसकिछौ भन्ने गीत रहेको थियो होइन।
वाह, मिठो गीत। अरू पनि प्राय आधुनिक गीतहरू नै गरिरहनु भएको छ।
मैले गरिरहेको छु। मेरो रिसेन्टली अहिले अलिक चर्चामा, धेरै चर्चामा त नभनौँ, धेरै मलाई धेरैले भन्नुहुन्छ क्रिकेट सम्बन्धी गीत तपाईँकै रहेछ है रमेशजी भन्नुहुन्छ धेरैजनाले। क्रिकेटको माहौल राम्रो बनेको छ नेपालमा अहिले, त्यही भएको कारणले त्यो प्रमोद खरेल दाइले गाउनु भएको छ, रोहित हाम्रो घिमिरेको शब्द रहेको थियो। त्यो गीत चाहिँ यो लिरिकल्ली अब मैले यो उसबाट सङ्घसेवाबाट हालेको थिएँ हामीले राम्रो पनि गइरहेछ त्यो गीत होइन। त्यो गीतले चाहिँ अलिकति मलाई हुन्छ नि एउटा रमेश श्रेष्ठ मेलोडीले यस्तो गीत पनि गरेछ है भन्ने खालको पनि परेछ अहिले होइन। त्यो गीत जे होस् राम्रो रेस्पोन्स आएको छ, प्रमोद खरेलले दाइले गाउनुभएको आवाजमा रहेको छ।
प्रमोद खरेलको आवाजमा रहेको। तपाईँले यो विभिन्न म्युजिक प्रड्युसर, गायक गायिका, सङ्गीतकार, गीतकारहरूले गीत गरिराख्नुहुन्छ।
हजुर हजुर।
प्राय गीत सङ्गीतमा लागेर आम्दानी त छैन भन्ने खालको त सुनिन्छ नि। तपाईँहरू के सन्तुष्टको लागि गर्नुहुन्छ कि खास के को लागि गर्नुहुन्छ?
होइन, यस्तो हो, अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब धेरै कुराहरू आउँछन्। मलाई पनि सुरुको फेजमा एकदमै गाह्रो भएको हो होइन। सुरुमा काम गर्दाखेरि एकदमै गाह्रो भएको, अब बाँच्नलाई गाह्रो भएको होइन। सङ्गीत अब सङ्गीत कसैले मागिहाले पनि नयाँ नयाँलाई सङ्गीतको चाहिँ खासै त्यस्तो पेमेन्ट हुँदैन। यस्तो सुरुवातमा नयाँलाई जहाँ पनि गाह्रो हुन्छ। म नि नयाँ नै हो, नयाँ हुँदा पनि अलिकति धेरै बढी स्ट्रगल गरेर म लागि परेँ। सबै कुरा त्यागेँ मैले, सबै कुरा त्यागेर सङ्गीतमा लागेँ म। आज चाहिँ भगवान्ले होइन मलाई चाहिँ आज यही सङ्गीतबाटै बाँच्ने आधार अहिलेसम्मको लागि, त्यो बिचमा जुन गाह्रो भयो त्यो त्यस पछाडि एउटा आधार पनि बनेको छ।
पुर्याइदिनु भएको छ।
र मेरो एउटा राम्रो एउटा के भयो भने हाम्रो रामदाई हुनुहुन्थ्यो गिटारिस्ट, उहाँले चाहिँ एउटा संस्थासँग चाहिँ चिनजान भयो मेरो, औद्योगिक शान्ति नेपाल संस्था। उहाँसँग चाहिँ एउटा जुन चिनजान पछिको अवस्थामा चाहिँ मलाई उहाँहरू अहिलेसम्म पनि डोर्याएर लिएर हिँडिराख्नु भएको छ। स्टेजहरू धेरै ठाउँमा मेला महोत्सव गर्दै हुनुहुन्छ उहाँहरू, गरिरहनु पनि भएको छ। र उहाँहरूकै कारणले गर्दाखेरि आज अन्य मेला महोत्सवमा पनि जाने मौका मिलिरहेको छ होइन।
करिबन तपाईँले गीत सङ्गीत लाइनमा लाग्नु भएको 10 वर्ष त बितिसक्यो होला।
त्यही हो, 60 सालदेखि सङ्गीत सिक्न थालेको मैले होइन। सङ्गीत एसएलसी दिएँ जब, अनि सङ्गीत सिक्न थालेँ।
त्यो बेलाको पिरियड र यो यहाँसम्म आइपुग्नु भयो, तपाईँले आफूलाई चाहिँ कस्तो रूपमा चाहिँ उभ्याउनु भएको छ गीत सङ्गीतमा?
हजुर
अब त्यो बेलाको तपाईँले गरिराख्नु भएको या अहिले गरिराख्नु भएको छ नि, त्यो बिचमा चाहिँ तपाईँको चेन्जेस के पाउनुभयो?
हजुर। त्यतिखेर म सङ्गीत सिक्दै थिएँ, मेरो विनय वर्मा हुनुहुन्छ गुरु होइन, उहाँसँग सङ्गीत सिक्दै थिएँ, गर्दै थिएँ। लगभग 5-7 वर्ष 67सम्म भनौँ न सङ्गीत सिक्ने, कलेज पढ्ने भयो होइन। त्यो अवस्थामा म जब पनि गर्थेँ, आफ्नो कुराहरू त व्यक्त गर्नैपर्छ दर्शक सामु आएपछि। जब गर्थेँ, जब गर्दै सङ्गीत सिक्दै गर्थेँ। अनि 67मा जब यही खै त रात रेकर्ड भयो, रेकर्ड भइसकेपछि अलिअलि गीत रेकर्ड गर्ने अनि कम्पोजिसनको कामहरू आउन थाल्यो, प्रोग्रामहरू गर्न थालिसकेँ, एल्बम निकालेँ होइन। हुन थालिसकेपछि के भने जब र यो सङ्गीत चाहिँ सँगै जान अलिक गाह्रो गाह्रो महसुस भयो होइन।
ए
मलाई चाहिँ खास मेरो मुख्य पाटो भने चाहिँ सङ्गीतमै लाग्ने थियो। त्यो भएको हुनाले जब पनि छोडेँ मैले। इस्टाब्लिस लगभग राम्रै कम्पनीमा जागिर जब थियो मेरो, त्यो जबै छोडेर नै म सङ्गीतमा लागेँ।
ए
त्यसपछि चाहिँ त्यतिखेरको अवस्थामा सिक्दा त अब सङ्गीत सिकेर के गर्ला कसो गर्ला भन्ने घरमा चाहिँ बिग्रेर हिँड्छ कि भन्ने डर फिल थियो भने अब अहिले चाहिँ अलिकति घरमा हुन्छ नि, अब चाहिँ हो कि अहिले सङ्गीतको लागि केही गर्छ कि, तैपनि अझै पनि त्यस्तो पूर्ण रूपमा विश्वस्त त हुनुहुन्न।
म आफैमा चाहिँ विश्वस्त छु, सङ्गीतमा लागेर म बाँच्छु नै भन्ने अहिले मलाई चाहिँ त्यो महसुस भएको छ।
रमेशजी, हामी तपाईँको उतार चढाव गीत सङ्गीतको बारेमा हामी कुराकानी गर्दैछौँ, फेरि यो कुराकानीले हामी जोड्दैछौँ।
एकदम। हजुर
तपाईँको एउटा म्युजिक भिडियो फेरि हेर्छौँ हामी।
हजुर,
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो माझमा गायक तथा सङ्गीतकार रमेश श्रेष्ठ मेलोडी। उहाँकै आवाज र उहाँकै सृजनामा रहेको एउटा ब्युटिफुल म्युजिक भिडियोको पालो आएको छ, तपाईँहरूले हेर्दै हेर्नुहोस्। यो छोटो साङ्गीतिक विश्रामपछि पुनः तपाईँहरूलाई फेरि स्वागत गर्दछु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक विथ एमएमएस। आज हाम्रो माझमा गायक तथा सङ्गीतकार रमेश श्रेष्ठ मेलोडी तपाईँ हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूसँग म फेरि तपाईँहरू माझ फेरि जोड्नेछु। स्वागत छ रमेश फेरि।
धन्यवाद महेशजी।
फकरे सिरुपाते ओठ तिम्रो काजलले ती आँखा भन्ने गीत राख्यौँ। अहिले महोत्सव टाइपको गीतहरू हुने है?
ओ यस्तो हो, महोत्सव टाइपको भन्दा पनि अब महोत्सवमा धेरै किसिमको गीतहरू चल्छन् होइन। मैले चाहिँ महोत्सवलाई टार्गेट गरेर बनाउने भन्दा आफूलाई मनपर्ने सुट हुने गीत चाहिँ बनाइरहेको छु अहिले खासमा होइन। अनि यो पनि गीत हाम्रो माधव खरेल सरकै हो, ठ्याक्कै परेछ यो गीत होइन, उहाँको शब्द थियो।
ए
अनि यो गीतले मलाई स्टेजमा एउटा राम्रो पर्फर्मरको रूपमा देखाउँछ।
अनि तपाईँले धेरै मेला महोत्सवमा व्यस्त हुनुहुन्छ, गीत सङ्गीतहरू गरिरहनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा सोध्न भुलेछु जस्तो लाग्यो, अहिले सोध्न मन लाग्यो।
प्लिज सोध्नु।
धेरै एङ्करिङमा पनि व्यस्त हुनुहुन्छ अरे हो?
त्यो चाहिँ अब तपाईँले पनि भनिहाल्नुभयो होइन। अब एङ्करिङमा व्यस्त भएको चाहिँ होइन खासमा होइन। अब मैले भने नि अहिले जुन औद्योगिक शान्ति नेपाल संस्थासँग जोडिएर स्टेजमा बसेर अब केही कुराहरू अब एङ्कर आउनुभन्दा अगाडि अब बोल्दा बोल्दा यताउति गर्दा गर्दै अब उहाँहरूले जो एउटा दिनुभयो, उहाँहरूले सिकाउनु भएको चिज हो, पछि सिकेँ मैले, अब गर्न थालिसकेपछि धेरै ठाउँ मन पनि पऱ्यो।
भनेपछि कमाइ त धेरै हुने रहेछ नि तपाईँको।
अनि काहीँ गीत गाउनु पनि बोलाउनु भयो भने कार्यक्रम पनि चलाइदेऊ न है रमेश भाइ भन्नुहुन्छ।
गायक, सङ्गीतकार, स्टेज पर्फर्मर अनि कार्यक्रम सञ्चालक भनेपछि त डिमान्ड त हाई नै होला तपाईँको।
हजुर, डिमान्ड भन्ने त्यस्तो होइन, दर्शक श्रोताले मन पराइदिनु भयो भने त्यो नै मेरो लागि डिमान्ड हुन्छ होइन। मलाई त्यस्तो अब मलाई यति नै चाहिन्छ कार्यक्रममा जाँदा यति नै लिनुपर्छ भन्ने खालको चाहिँ सायद कहिले नरहोस्।
अफर गर्ने गर्नु भएको छ कि छैन?
हजुर,
तपाईँको डिमान्डको अफर गर्नु भएको छ कि छैन अहिलेसम्म?
डिमान्ड मैले त्यस्तो गरेको छैन र आयोजकहरूले मेरो चाहिँ प्रस्तुति र मेरो चाहिँ त्यो सब चिज हेरेर उहाँहरूले नै जुन किसिमको एउटा सेटिस्फ्याक्सन बनाएर पठाउनुहुन्छ
जस यही क्षेत्रमा व्यस्त हुन रहिन पाऊँ।
एकदम त्यति नै हो। यो क्षेत्र छोड्न नपरोस् होइन। यो क्षेत्र बाँचुन्जेल चाहिँ मेरो लागि एउटा हुन्छ नि पहिलादेखिकै इच्छा हो गाउने, अब सङ्गीत गर्ने होइन। आज आएर यसैमा इन्गेज भइरहेको छु होइन। अनि दर्शकहरूले पनि जहाँ जान्छु त्यो ठाउँमा चाहिँ दर्शकको रेस्पोन्स राम्रो छ।
घर परिवारको रेस्पोन्स कस्तो छ त अनि?
घर परिवारको रेस्पोन्स चाहिँ अलिक त्यस्तै छ, त्यस्तो फुल्ली पोजिटिभ होइन होइन। अब सङ्गीत लाग्ने नलाग्ने पहिला चाहिँ नलाग्दै हुन्थ्यो भन्नुहुन्थ्यो, पहिला लाग्नु यस्तो लागेर काम छैन भन्नुहुन्थ्यो। अहिले चाहिँ अब अलिकति कार्यक्रमतिर हिँड्ने यताउति गर्ने अब होइन, अलिकति त्यो देखेर चाहिँ अथवा टिभीतिर इन्टरभ्यू पनि हेरेको हुन्छ होइन, ए ओहो मेरो छोरो चाहिँ टिभीमा आउने भएछ, अथवा म्युजिक भिडियो बज्दाखेरि पनि टिभीतिर बज्दाखेरि ओहो यसो आएछ भने अलिकति विश्वास भएर लाग्ने त लाग्ने, तर एउटा ब्याकअपमा चाहिँ अरू पनि काम गर्नुपर्छ है, यतिले हुँदैन भन्ने खालको चाहिँ कुरा अहिले पनि आइरहन्छ।
अलिकता तर ब्याकअपमा काम गर्ने प्लान गर्नु सोच्नु भएको छ कि छैन?
छैन अहिलेसम्म मैले त्यस्तो सोचेको छैन, किन म चाहिँ अहिले जति सक्दो जे हुन्छ होस् होइन, भोलिको दिन जे हुन्छ होस्, भोलिको दिन कसैले देखेको हुँदैन। आज तपाईँसँग कुरा गर्छु भोलि के थाहा होइन।
म्युजिकमै समर्पित हुने विचार छ फ्युचरमा।
म्युजिकमै समर्पित हुनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य लिएर हिँडिराखेको छु।
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना। आगामी दिनमा म्युजिकमा रहेको हामीले पनि देख्न पाऊँ।
धन्यवाद। एकदम।
अबको प्लानिङहरू के के छ सुनाइदिनुहोस् न हामीलाई।
अबको प्लानिङ भनेको अहिले तत्काल त त्यस्तो प्लानिङ भन्ने त केही नै छैन, अब कार्यक्रममा हिँडिराखेको छु होइन। कार्यक्रममा धेरै ठाउँमा डेटहरू पनि अब फिक्स भएको छ होइन, त्यो त जानै पर्यो। त्यस पछाडिको अलावा चाहिँ अब कम्पोजिसन पनि गरिरहेको छु, गर्नुपर्छ भन्ने कुरा आइरहेछ होइन। अनि कतिवटा पेन्डिङ गानाहरू छ मैले कम्पोज गरेको, अब उहाँहरूलाई समय दिन नसकेको।
त्यो पेन्डिङ भन्दा मैले सम्झिहालेँ, तपाईँको स्टेज प्रोग्रामदेखि लगेर हरेक प्रोग्राममा हिँडिरहँदाखेरि तपाईँको यता सृजनामा डिस्टर्ब आउँछ कि आउँदैन?
हजुर, त्यो अभियसली दुईतिर त जान एकदम गाह्रो प्रेसर।
प्रेसरमा हुन्छ नि त काम। सृजना भनेको त खुला एउटा मनले एउटा मन मुक्त भएर त्यो त्यसरी गर्नुपर्ने हुन्छ अरे भनेर सुने मैले।
हजुर हो, एकदम एकदम सही कुरा हो। यस्तो अब
किनभने तपाईँहरूले सृजना गर्ने मान्छेलाई त एकदम कुल वातावरण चाहिन्छ।
हजुर, तर अहिले यस्तो पनि भइरहेछ, म धेरै स्टेज कार्यक्रममा देखिन थालेपछि यो सङ्गीतकार होइन गायक चाहिँ हो कि भन्ने धेरैलाई पर्न थालेको भएर पहिला जति म कम्पोजिसनमा सङ्गीतमा व्यस्त हुन्थेँ त्यो व्यस्तता अहिले अलिक कम भएको छ। यो चाहिँ सङ्गीतकार होइन गायकै हो कि भन्ने विश्वास नगरेर पनि त होइन होला, तर अब व्यस्त भइसकेपछि काम समयमा नआउने पो हो कि अथवा सङ्गीतकार होइन कि नआउने पो हो कि होइन, अब टाइम नदिने पो हो कि भन्ने पनि पर्छ होला।
किन तपाईँले विश्वास नगरेर हो? सृजना हामीले सोचेको जस्तो नहुने कि भन्ने हो क्या?
तर त्यसको बावजुद पनि काम चाहिँ मसँग विश्वास गरेर आउनेहरूसँग चाहिँ जति हुनुहुन्छ उहाँसँग काम चाहिँ गरेकै छु मैले, गीतकार अब गायकसँग।
रमाइलो गर्न मन लाग्यो, एउटा गीत सुन्न मन लाग्यो श्रोता दर्शकको लागि।
हजुर,
कुन गीत गाउनुहुन्छ?
अब यहाँहरूलाई चाहिँ सुन्नु पर्दाखेरि चाहिँ मैले एउटा गीत चाहिँ जुन बनाएको थिएँ अहिले होइन, यो पनि हाम्रो अम्बिका दिदीकै शब्द हो, अलिक फनी फनी टाइपको, अनि स्टेजमा गाउँदाखेरि रमाइलो भइरहेछ। लिरिकल्ली नै तपाईँको एउटा हुन्छ नि फ्रेस च्यानलबाट हाल्दाखेरि 1100 1100-1200 मान्छेहरूले हेरिसक्नु भएको छ होइन। त्यो गीत चाहिँ अलिक फनी पनि छ, रमाइलो गरौँ भन्नुभयो, त्यो गीत यहाँलाई चाहिँ दर्शक श्रोतालाई सुनाउन चाहन्छु। अनि अब केही समयमै भिडियो आउने कुरा पनि भइरहेको छ यसको होइन, सल्लाह गर्दैछौँ हामी, त्यही गीत सुनाउन चाहन्छु म। म त सुपर ग्लु रहेको छ यसको टाइटल चाहिँ होइन। म त super glue super glue super glue, म त super glue super glue super glue, म त super glue super glue super glue, तिम्रो माया मेरो लागि फक्रेको फुल भो, तिम्रो माया मेरो लागि फक्रेको फुल भो, औँसीको रातमा पनि पूर्णेको जुन भो, औँसीको रातमा पनि पूर्णेको जुन भो, धरो धर्म छोड्दिन बाचा कसम तोड्दिन, हे धरो धर्म छोड्दिन बाचा कसम तोड्दिन, म त super glue super glue super glue glue.
Super glue, यो नयाँ ट्रेन्ड टाइपको गीत हो जस्तो लाग्यो।
नयाँ भन्दा नि शब्द त्यस्तै आयो होइन, शब्द अनुसारको कम्पोजिसन गरेको मैले। अनि यसमा चाहिँ हाम्रो आयुष अधिकारी भाइले ऱ्याप पनि हालेको छ, त्यो ऱ्यापले अझ यो गानालाई अझै राम्रो बनाएको हो कि भन्ने मैले फिल गरेको छु। अडियन्सले पनि त्यस्तै कुरा गर्नुभएको छ होइन।
अघि तपाईँले पनि थोरै कुरा जोडिहाल्नुभयो, युट्युब च्यानलको कुरा पनि जोड्नुभयो कि।
हजुर,
अनि युट्युब च्यानलमा चाहिँ आजभोलि चाहिँ गीतहरू अपलोड गर्ने धेरै त्यो गरिराख्यो भने चाहिँ कमाइ राम्रो हुन्छ भनेर नि सुन्छु म।
अब अहिलेसम्म आफूले कमाएको छैन हेर्नु होइन, अब कमाइ गर्नेहरूले गरिरहनु भएको छ भन्ने पनि थाहा पाएको छु मैले। अब यसमा चाहिँ कन्टेन्टहरू राम्रो हो, अलिकति उत्कृष्ट कन्टेन्ट हाल्ने होइन, त्योहरू छ। अब त्यो कन्टेन्ट बनाएर
तपाईँ धेरै सृजनाहरू गरिराख्नु भएको छ, युट्युब च्यानल चाहिँ किन नचलाउनु भएको?
हजुर युट्युब च्यानल छ मेरो, रमेश श्रेष्ठ मेलोडी भन्ने युट्युब च्यानल छ, तपाईँहरूले त्यसमा गएर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला प्लिज। दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले सब्सक्राइबको कुरा आउँछ, भ्युवर्सको कुरा आउँछ होइन, त्यो सब्सक्राइब गरिदिनु भयो भने अझ मलाई रमेश श्रेष्ठ मेलोडीलाई अझ सहयोग पुग्थ्यो दर्शक श्रोताको तर्फबाट। त्यसमा चाहिँ मैले चाहिँ लिरिकल्ली गानाहरू होइन, भिडियो त्यति बनाउन सक्ने अवस्था पनि रहेको छैन होइन, अलिकति कार्यव्यस्तता पनि छ, गीतहरू धेरै आएको छ, कुनलाई भिडियो बनाउने कि नबनाउने पनि अलमल पनि परेको छ होइन। त्यो भएको हुनाले जहाँ म प्रोग्राममा जान्छु त्यहाँ कोही साथीहरूले खिचिदिनु पनि हुन्छ क्या, मैले पर्फर्म गरेको त्यही पर्फर्म गरेको चिजहरू युट्युबमा हालेको छु, अनि कति लिरिकल गीतहरू हालेको छु,
जस आफ्नो रेगुलर लाइफको अपडेटहरू गरिरहनुहुन्छ युट्युबमा।
एकदम गरिरहेको छु। फेसबुक सबभन्दा ठुलो कुरो अहिले फेसबुक होइन, दर्शकहरूलाई फेसबुक पेजको पनि नाम त्यही रमेश श्रेष्ठ मेलोडी नै छ, प्लिज लाइक गर्नु होला होइन फ्यान पेज।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ।
हजुर एकदम।
श्रोता दर्शक आफ्नो शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहन्छु भने दर्शक हाम्रो लागि भगवान हुनुहुन्छ, तपाईँहरूले नै हाम्रो गीत सङ्गीत सुन्नुभयो हेर्नुभयो भने मात्रै एउटा देशको सिङ्गो देशको एउटा संस्कृति कला साहित्य जगेर्ना हुन्छ, र हामी जुन किसिमले एउटा स्ट्रगल भनौँ न गरेर लागिरहेका छौँ सङ्गीतमा, त्यसको प्रतिफल पनि तपाईँहरूकै कारणले हामीलाई चाहिँ प्राप्त हुन्छ र हामीले पनि दर्शकको लागि भनेर तपाईँहरूकै लागि भनेर धेरै राम्रो राम्रो गीत सङ्गीत सिर्जना गर्ने कोसिसमा छौँ। नेपाली गीत सङ्गीतलाई माया गर्नु, सुन्न सबै सङ्गीत सुन्न मिल्छ, सुन्नुहोस्, तर धेरै माया चाहिँ जहाँ जाँदा पनि भन्छु, नेपाली गीत सङ्गीत त धेरै माया गरिदिएर हेरिदिएर नराम्रो चिज छ भने त्यसलाई तपाईँहरूले चाहिँ आउटै गर्नुपर्छ। मैले पनि नराम्रो केही गरेँ भने तपाईँ त्यो चिजलाई चाहिँ इग्नोर गरिदिनुहोस्, तर राम्रो चिजलाई तपाईँले एक्सेप्ट गरिदिनुहोस्, त्यसलाई चाहिँ राम्रो भनिदिनुहोस्। म त्यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद रमेशजी, आइदिनु भयो, आफ्नो गीत सङ्गीत र आफ्नो रेगुलर लाइफको बारेमा अपडेट गराइदिनु भयो। आगामी दिनमा पनि हामी फेरि भेट्नेछौँ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरण्यको टेलिभिजन इन्टायर टिम, सुरुदेखि नै अरण्यको टेलिभिजनसँग मेरो एकदमै अर्कै खालको नाता भनौँ न। बनेपामा टेलिभिजन हुँदाखेरि मेरो पहिलो म्युजिक भिडियो निस्केर म उहाँसम्म पुगेर टिममा भिडियो दिएर आउँथेँ, बस्थ्यो, खुसी लाग्थ्यो मलाई होइन। आज यहाँसम्म आइपुग्दाखेरि मेरो चाहिँ लगभग निकै नै एउटा सान्निध्यता बढेको छ यहाँहरूको इन्टायर टिमसँग। विशेष गरी अब महेशजी, तपाईँ अब आफैमा तपाईँ राम्रो सङ्गीतकार गायक हुनुहुन्छ, अब हामीले त्यसमा बोल्नुपर्ने कुरै छैन, दर्शक श्रोताहरूलाई थाहा छ महेश मुखिया सुनुवार को हो भनेर होइन। एउटा राम्रो प्रेजेन्टर भएर अहिले चाहिँ कार्यक्रम चलाइरहनु भएर हामीलाई चाहिँ एउटा नयाँ नयाँ पुरानोदेखि नयाँ पुस्तालाई चाहिँ आएर दर्शक सामु हाम्रो आफ्नो मनका कुराहरू राख्ने एउटा वातावरण बनाइदिनु भएको छ। त्यसको लागि व्यक्तिगत रूपमा तपाईँलाई र इन्टायर टिमलाई, अरण्यको टेलिभिजन इन्टायर टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु।
Thank you very much Rameshji, आइदिनु भयो, खुसी लाग्यो। उहाँ हुनुहुन्थ्यो गायक सङ्गीतकार रमेश श्रेष्ठ मेलोडी। आगामी दिनमा हामी नयाँ नयाँ अतिथिसँग हामी यही कार्यक्रममा जोड्नेछौँ। जन जनको सञ्चार धड्कन अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।